छ हजुरहरूलाई क्रिएटर सेन्सेको च्यानलमा। हजुरहरूले एकचोटि यो म्युजिक सुन्नुहोला। र यस्तै एम्बिएन्ट म्युजिकहरू मात्रै बनाएर विभिन्न च्यानलहरू मान्छेले खोलेका छन्, जसमा यो एउटा च्यानल हेर्न सक्नुहुन्छ चिल फ्लो, 35K subscriber already उसले बनाइसकेको छ 140 भिडियोजमा। र उसको भ्युजहरू हेर्नुहुन्छ भने एकदमै राम्रो छ, कम्तीमा पनि 1K भन्दा माथि छ र धेरैमा 1 मिलियन, 77K, धेरै धेरै भ्युजहरू हजुरले यहाँ हेर्न सक्नुहुन्छ। र साथै म हजुरलाई अन्य च्यानल्स पनि देखाउँछु यही निडसँग रिलेटेड। र यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ यही निडसँग रिलेटेड अन्य टन्नै च्यानल्सहरू छ, सर्ट्समा पनि छ होइन, सर्ट्समा पनि राम्रो भ्युज लाइक्सहरू आइरहेको छ। सो यस्तो कन्टेन्ट कसरी बनाउने म सम्पूर्ण जानकारी दिन गएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सिम्पली आफ्नो मोबाइल या कम्प्युटरबाट युट्युब अकाउन्ट खोल्नुहोस् र त्यसपछि सिम्पली यहाँ सेटिङ्समा गएर चाहिँ हजुरले युट्युब स्टुडियो खोल्नुहोला। युट्युब स्टुडियो ओपन भइसकेपछि यहाँ साइडमा हजुरले अप्सन्सहरू देख्न सक्नुहुन्छ, त्यसमा यहाँ लाइब्रेरी भन्ने अप्सन्स हजुरले अडियो लाइब्रेरी यसमा क्लिक गर्नुहोला। ओके, सो सिम्पली यो पेजमा आएपछि यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट सङ्ग्सहरू होइन, म्युजिकहरू यहाँ एभाइलेबल छ। हामी चाहिँ अहिले एम्बिएन्ट म्यूजिक भएर यहाँ सिम्पली म एम्बिएन्ट भनेर सर्च गरेँ। हजुरलाई जस्तो म्युजिक चाहिन्छ सर्च गर्नुहोला र यहाँनिर हजुरले प्ले गरेर हेर्न सक्नुहुन्छ। र यसरी आफ्नो म्युजिक हजुरले प्ले गर्दै गएर जुन म्युजिक हजुरलाई मनपर्छ होइन, पहिला म यसलाई मजाले सुनेर यसरी चेक गर्नुहोस् अनि जुन म्युजिक हजुरलाई मनपर्छ त्यो म्युजिकलाई चाहिँ सिम्पली हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा है। सो जस्तै यहाँ डाउनलोड अप्सन देख्न सक्नुहुन्छ, डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोड गर्नु अगाडि चाहिँ यो नो एट्रिब्युसन रिक्वायर्ड छ कि छैन, तपाईँले यो जुन साउन्ड युज गर्दै हुनुहुन्छ त्यसले युट्युबलाई मोनिटाइज गर्छ गर्दैन भन्ने यहाँ लेखिएको हुन्छ, त्यो चाहिँ स्योर हुनुहोस् अनि मात्रै युज गर्नुहोला। यदि नो एट्रिब्युसन रिक्वायर्ड भनेर लेखिएको छ भने चाहिँ मैले पनि धेरै भिडियोमा युज गरिसकेको छु यहाँको म्युजिकहरू, हजुरले पनि युज गर्न सक्नुहुन्छ। युट्युबले यसमा कुनै पनि स्ट्राइक या कपी स्ट्राइक चाहिँ लगाउँदैन है त, त्यही भएर ढुक्क भएर हजुरले नो कपिराइट्स युज गर्न सक्नुहुन्छ। ल, मैले सिम्पली डाउनलोड बटनमा क्लिक गरेर मलाई चाहिने म्युजिक मैले डाउनलोड गरिसकेँ। अब हामीलाई चाहियो एउटा भिडियो होइन, हामीले एआईबाट पनि भिडियो जेनेरेट गर्न सक्छौँ, जुन मेरो प्रिभियस भिडियोमा गएर हजुरले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म हजुरलाई स्टक भिडियोजहरू चाहिँ हामी युज गर्न सिकाउँदैछु, त्यही भएर हजुर गुगलमा आएर पिक्साबे भनेर टाइप गर्नुहोला र त्यसपछि सिम्पली यो वेबसाइट पिक्साबेको वेबसाइटमा लगइन गरेपछि हजुरको यो पेज आउँछ अनि भिडियोजमा जानुहोस् अनि यहाँ हजुरलाई कस्तो खालको भिडियो चाहिन्छ होइन, जस्तो हजुरको सङ हो, सङको टाइटल अनुसारको हजुरले यहाँ भिडियो चुज गर्नुहोला। जस्तै मैले चाहिँ अब अलिकति डेजर्ट टाइपको फिलिङ्स लिएर आउनको लागि चाहिँ त्यो म्युजिक त्यस्तै त्यस्तै टाइपको भएर एउटा डेजर्ट रिलेटेड एउटा भिडियो म डाउनलोड गर्छु यहाँबाट। कुनै पनि भिडियो हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है फ्रीमा, र हजुरले अलिअलि यसमा क्यापकटमा एडिट गर्नुभयो भने चाहिँ यो भिडियो युज गरे बापत हजुरलाई कुनै पनि कपिराइट प्रब्लम आउँदैन। र हजुरले डाउनलोड गर्दा चेक चाहिँ गर्नुपर्ने हुन्छ, कुनै कुनै भिडियोजलाई चाहिँ एट्रिब्युसन चाहिने हुन्छ। एट्रिब्युसन भनेको चाहिँ हजुरले जुन जसको भिडियो युज गर्दै हुनुहुन्छ त्यो मान्छेको नाम चाहिँ हजुरले आफ्नो डिस्क्रिप्सनमा लगेर लेखिदिनु पर्ने हुन्छ है, तर सबै भिडियोमा पर्दैन, कुनै कुनैमा, जस्ट त्यो चाहिँ हजुरले स्योर गर्नुहोला। र मेरो भिडियो पनि मैले डाउनलोड गरिसकेको छु। अब म सिम्पली त्यो भिडियो र अडियोलाई चाहिँ क्यापकटमा लिएर आएर इम्पोर्ट गरेर चाहिँ अनि हामी त्यसलाई थोरै एडिट गर्छौँ है त। सिम्पली मैले इम्पोर्टमा क्लिक गरेँ र मैले अघि जुन डाउनलोड गरेको मेरो अडियो र भिडियो छ त्यसलाई मैले सिम्पली यहाँबाट ओपन गरेँ, यहाँ हेर्न सक्नुहुन्छ। ल, मेरो भिडियो र अडियो आइसकेको छ। सिम्पली त्यसलाई ड्र्याग एन्ड ड्रप गरौँ र मेरो भिडियो र अडियो आइसकेको छ। अब मेरो भिडियो हेर्न सक्नुहुन्छ, अडियोको लेन्थ जति छैन, त्यही भएर यसलाई मैले कपी पेस्ट गरेर यसको साइज बढाउँछु र बिफोर that यसलाई अलिकति यसको स्पिड घटाएर चाहिँ यसको लेन्थी बढाउँछु र भिडियोलाई नै हामीले एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर यो गऱ्यो भने हाम्रो कपिराइट आउने चान्सेस अझै कम हुन्छ है। र मैले भिडियोलाई एडिट गरिसकेको छु, अलिअलि एनिमेसन्सहरू युज गर्छौँ र हामी ट्रान्जिसन पनि युज गर्छौँ बिच बिचमा। सो त्यसले गर्दा भिडियोको चेन्जेस फिल नहोस् र हाम्रो भिडियो जति राम्रो एडिट गर्छौँ हामी त्यति धेरै कपिराइट नआउने चान्सेस हुन्छ। त्यही भएर मैले चाहिँ एकदमै क्लिन तर राम्रो खालको ट्रान्जिसन्सहरू युज गरेँ। हजुरले पनि यसरी ट्रान्जिसनहरू युज गर्न सक्नुहुन्छ। अब हामी भिडियोको गीतको टाइटल अथवा अब के को लागि हो, हजुरको एम्बिएन्ट म्युजिकको लागि हो कि होइन, हजुरको स्लिपिङ म्युजिक हो कि मेडिटेसन म्युजिक हो कि कस्तो म्युजिक हो होइन, त्यो लेख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म एउटा एम्बिएन्ट म्यूजिक भनेर लेख्छु।
ल, मेरो
भिडियोको टाइटललाई मैले यहाँ लेखिसकेको छु। यसलाई अब अप्पर केसमा लगाउँ, सबै मैले क्यापिटल लेटर्समा लगाएको छु। यसको साइज पनि हामीले ठ्याक्कै बिचमा राख्यौँ। कलर पनि ठिकै देखिरहेछ। त्यसैले हजुर चेन्ज गर्न चाहनुहुन्छ भने क्यापकटलाई कसरी एडिट गर्ने भन्ने सम्पूर्ण भिडियो पनि मेरो च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ। ल, यति हाम्रो नर्मल एडिट भइसकेको छ। अब एकचोटि हेरौँ कस्तो भएछ। ल, हेर्न सक्नुहुन्छ एउटा राम्रो खालको एम्बिएन्ट म्यूजिक तयार भइसकेको छ, होइन? अब यो म्युजिकलाई हामी सिम्पली आफ्नो युट्युबमा अपलोड गरेर हजुरले सेयर गर्न सक्नुहुन्छ। र यसरी नै मान्छेहरूले लाखौँमा पैसा कमाइरहेका छन्। हजुर पनि घर बसेर मोबाइल या कम्प्युटरबाट सजिलो तरिकाले कमाउन सक्नुहुन्छ। एकचोटि हजुरले कोसिस गर्दै जानुहोला र दुई तिनचोटि गर्दै गइसके हजुरलाई सजिलो पनि हुन्छ, आइडिया पनि हुन्छ। र सिम्पली त्यति गरिसकेपछि हजुरले यहाँबाट डाउनलोड गर्नुहोस् अनि सेयर गर्नुहोस्। र यदि भिडियो युजफुल लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र मेरो अन्य भिडियोज पनि एकदमै मैले कस्तो खालको निचमा चाहिँ हामीले भिडियोजहरू बनाउन सक्छौँ भन्ने सम्पूर्ण जानकारी दिएर राखेको छु। त्यसैले अन्य भिडियोजहरू पनि हेर्नुहोला। र मेरो भिडियो युजफुल लाग्यो भने सबै समक्ष सेयर गरिदिनु होला। धन्यवाद।